आमै नि वरिष्ठ सरकार, तपाईँ एकचोटि बाहिर आउनु पर्यो, यहाँ आपतकालीन काम छ।
पाँडे, के भयो? के आपतकालीन काम?
नेपाल भुइँचालोको जोखिममा छ रे, त्यही भएर भुइँचालो जाँदाखेरि अपनाउनु पर्ने सुरक्षाका विधि र पूर्व तयारीबारे मैले त सिकेँ, अनि तपाईँलाई पनि ती विधिहरू सिकाउँ कि भनेर नि।
ए हो र? ल ल पाँडे, मलाई पनि सिका त ती विधिहरू। भूकम्पबाट त बच्नु पर्यो नि।
परेन त, तपाईँको सुत्ने कोठामा जाउँ त एकपटक।
ल ल जाउँ, आइज। ल पाँडे, म सुत्ने कोठा चाहिँ यही हो।
यही हो भनेपछि यो कोठाको लागि चाहिँ भुइँचालो जाँदाखेरि तपाईँले अपनाउने विधि भनेको चाहिँ लुक्ने विधि हो।
अँ, लुक्ने विधि
ल त वरिष्ठ सरकार, मैले भुइँचालो आयो भन्छु, मैले भन्न साथ तपाईँ यो खाटा मुनि छिरिहाल्नुहोस् त। मैले भुइँचालो रोकियो नभनेसम्म खाटा मुनिबाट निस्किने होइन नि। पूर्व तयारी त गर्नु पर्यो नि, होइन?
पर्यो पर्यो, त्यो त गर्नु परिगयो नि। अहिले पूर्व तयारी गर्यो भने पो भुइँचालो आउँदाखेरि बच्न सकिन्छ त।
ल त वरिष्ठ सरकार, भुइँचालो आयो। वरिष्ठजी, खाटा मुनि छिरिसकेपछि टाउको निहुराएर गुडुल्किएर बस्नुहोस् है।
ल ल ल। ए पाँडे, भुइँचालो रोक्यो?
कहाँबाट रोकिनु आएको आइछ नि, लुक्नु न त्यहाँ। वरिष्ठ सरकार, भुइँचालो रोकियो। वरिष्ठ सरकार, यति मिठो भुइँचालो गयो नि, लामो के लामो। ल त वरिष्ठ सरकार, अब विधि यही हो, बच्नुहोस् है भुइँचालो आएको बेलामा।
ल
ल त वरिष्ठ सरकार, म लागेँ है त।
ल ल। अब भूकम्पबाट बच्ने उपाय त अब राम्रैसित जान्ने हो, तर एकदम भोक लागिरहेको थियो, खाना पो चिसो हो क्या अरे, खानु पर्यो नि। भो अब भूकम्पबाट बच्ने विधि सिकाउँछु भनेर पाँडेले मैले पस्केर राखेको भात पो हस्त नमस्ते गर्दै हिँडेछ। कस्तो फोटा रहेछ पखलास पाँडे तँलाई।
पाँडे बा, तपाईँलाई एउटा कुरा थाहा भयो?
मलाई एउटा कुरो होइन हजारौं कुरो थाहा छ, त्यही भुइँचालोको कुरो त होला नि, होइन?
भुइँचालोको होइन त।
होइन? अनि के कुरा हो त?
बेलासीले त एक बाकस सुनको असरफी भेट्यो रे नि त, थाहा छैन?
मेरी आमै नि हो र, बिलासे डाम्नाले सुनका असर्फी पो भेट्यो। हामी जस्ता गरिब गुरुबाले पो भेट्नु पर्ने त सुनका असर्फी त। 5 पैसो भेटिँदैन आफूले, जे पनि धनीले नै भेट्नु पर्ने। धनीलाई धनमाथि धन भने यही रहेछ, होइन त?
नेपालमा भूकम्पको जोखिम पनि बढ्दै गइरहेको रहेछ। यदि मान्छेहरूले कमजोर किसिमको संरचना नबनाउने हो भने न मान्छेहरूको दुर्घटनै हुन्थ्यो न धन सम्पत्ति नै नष्ट हुन्थ्यो। कमसेकम घर बनाउँदाखेरि प्राविधिकहरूसँग सल्लाह गर्नु अनि बलिया र गुणस्तरीय सामान प्रयोग गर्नु नि।
बिलासे, तँलाई त भूकम्पबाट कसरी बच्ने भन्ने कुरो त थाहा भइसक्यो होला नि, होइन?
खै थाहा भयो भन्ने कि भएन भन्ने म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। जनचेतना जगाउने मान्छेहरू आएर सिकाएर त गए नि।
मेरी आमै नि हो र, तँलाई पनि मलाई जस्तै कुद्ने विधि त सिकायो होला नि, होइन?
मलाई त त्यो त सिकाएनन् नि त पाँडे।
ल खत्तम भो, बर्बाद भो नि।
मेरा कटेज तेरा घर अगाडि त खुल्ला चौर छ नि, हामी त भुइँचालो गएको बेलामा दौडँदै चौरमा जान भ्याइहाल्छौँ नि। त्यही भएर कुदेर चौरमा जाने पूर्व तयारी गरिहाल त। ल त बेलासे, अब म भुइँचालो आयो भन्छु त कुदेर भाग है त।
ल ल ल ल भन पाँडे ल।
भुइँचालो आयो।
यसरी नै होइन त पाँडे?
भएन, यसरी कहाँ हुन्छ, अलि परैसम्म दौडिनु पर्छ के। अब म भुइँचालो आयो भन्छु, तेरो पछि पछि म पनि दौडिन्छु होइन, कुद्दै भागौँ है त।
ल ल।
ल बेलासे, भुइँचालो आयो। मेरी आमैनी सुनका असर्फी भएको ट्याङ्का होइन त।
खोइ त पाँडे, फटा कता लागेछ? ए ए ए भुइँचालो, ए लड्नु, ए लड्नु, भुइँचालो आयो, भुइँचालो, भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो आयो।
ए होइ ए होइ ए होइ, हन ए सीतारामजी, झोला पो बोकेर आउनु भएको छ त।
गोपिका भाउ, यसलाई झटपट झोला भनिन्छ। आपतकालीन सामग्री भएको झोला हो यो।
स्टुडियोमा अहिले भर्खर प्राप्त समाचार अनुसार रामेछाप केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ।
भुइँचालो पछि सूचनाको लागि रेडियो पनि सुन्नुपर्छ। भाइले सही टाइममा रेडियो ल्याएछन्।
होइन के हो, सबैजना त जम्मा भइयो, तर त्यो फटा पाँडे चाहिँ खोइ कतै त्यो दुर्घटनामा त परेन भने।
भूकम्पको क्षतिको विवरण भने आउन बाँकी रहेको छ।
ए होइ ए होइ, हन सही कुरो हो भिनाजु, खोजौँ हो पाँडेलाई।
ए हो, खोज्ने नै पो, ठिकै छ नि त, जाउँ न त।
ल जाउँ जाउँ जाउँ।
ए दाइ यहाँ आउनु न। थट बाजे यत्रो रुखले किचिरहेको छ, अझ नबोला भन्नुहुन्छ।
पाँडे?
ए रुखले किचिने पो सकेछ, ठिकै छ।
परमेश्वर बचाऊ मरे।
पाँडे, मेरो ट्याङ्का मलाई कुदाएर तेरो यस्तो पो दाउ थियो?
मेरी आमैनी बिलासे, तैँले सुनका असर्फी भेटिस रे भन्ने कुरो सुने, त्यही भएर ट्याङ्का लिएर आउँदै थिएँ, एक्कासी भुइँचालो गयो, रुख ढलेर त थिचेको नि मलाई होइन।
पाँडे, यो बाक्सा त होइन, सुनको असर्फी भएको बाक्सा त अर्कै छ। यसमा त कट्टु र मोजाहरू छ।
मेरी आमैनी 2 वर्ष भएको थियो कट्टु फेर्न नपाएको, यो कट्टुलाई त छोड्ने कुरै हुँदैन नि होइन।
पाँडे, तँलाई
कक्रोच, त्यो रक्षालाई त केही गरे पनि पट्याउनै सकिएन यार, के गर्ने होला? तँ त यसो हल्का फुल्का आइडिया निकाल्ने मान्छे, दिमाग घुमा न यार।
दिमाग त तेरो लागि घुमाइरह हो नि, अझै पनि म तँलाई हेल्प गर्न तयार छु, तर सोच्नको लागि अलिकति टाइम they मलाई।
जसले जति दिमाग लगाए नि केही हुन्न हो। केटी पटाउन सबैभन्दा पहिला अनुहार राम्रो हुनुपर्छ। जिग्री बोरोको थोपडा नै हेरी नसक्नु छ, अनि कहाँबाट हुन्छ कुरो?
आप्पै, त घाँसले मलाई जिस्काएको, अहिले फेरि तँलाई हल्का राउन्ड किक हानेर व्यवस्था गर्नुपर्ने अवस्था सकिगयो नि।
ओहो, के भएको उहाँलाई?
आज गएको भुइँचालोमा परेर घाइते हुनुभएको मान्छे उहाँ, त्यही भएर हस्पिटल लग्न लाएको।
आहा, कस्तो राम्रो काम गरेको। यस्तो अरूको उद्धार गर्ने मान्छे चाहिँ मलाई साह्रै मनपर्छ।
आप्पै पाण्डुहरू, रक्षालाई इम्प्रेस पार्ने तरिका त यो रहेछ नि। अब मैले पनि हल्का यस्तै घाइतेहरू खोज्नु पर्ने अवस्था, तर यो कामको लागि चाहिँ मलाई तिमीहरूले पनि हेल्प गर्नुपर्छ नि।
तपाईँका लागि त ज्यान हाजिर छ नि जिग्री बोरो, बरु घाइते खोज्न हिँडिहालौँ न।
ओ दाजु, यता सुन्नुहोस् त, तपाईँको घरमा भुइँचालोमा परेर घाइते भएको कोही छ? छ भने भन्नुहोस् है, हामी उपचार गरिदिन्छौँ।
हाम्रोमा त त्यस्तो घाइते कोही छैन। भुइँचालो आउँदा कसरी बच्ने भन्ने कुरा मेरो परिवारमा जम्मैलाई थाहा थियो, त्यो भएर केही पनि भएन।
ए हो र कक्रोच, अब हल्का टाइप्समा अर्को घर जानुपर्ने अवस्था सकिगयो नि।
रातो बत्तीमा रोकिने यो हरियोमा हिँड्ने, कसले जाने छैन हो, कसले जाने छैन, जान्नेले नि नियम मान्या छैन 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 छैन। Remember your family, remember your life, drink गरी गर्नुहुन्न कहिले पनि ड्राइभ, नगर्नु खै ओभरटेक फ्रम लेफ्ट साइड।
हल्का ट्राफिक गीत गाइदिएको अवस्था। अनि ब्रदर, आज गएको भुइँचालोले तपाईँको घरमा कोही घाइते भएको छन्? कोही घाइते भएको छन् र तपाईँले उपचार गर्न सक्नु भएको छैन भने भन्नुहोस् है, हामी उपचार गरिदिन्छौँ।
हाम्रो घरमा चाहिँ केही भएन, तर गाई बस्तुको गोठ चाहिँ ढलेछ। बरु भाइहरूले त्यो गोठ बनाउन सहयोग गरिदिनु न।
अब गोठ बनाउनलाई चाहिँ सहयोग गर्न हुन्थ्यो कि दाजु, तर हाम्रो सेक्टर चाहिँ मानवीय क्षतिको मात्रै पर्यो के। अहिले हामी लागेको अवस्था। कक्रोच, घाइतेहरू त कोही पनि भेटिएन त यार, अब के गर्ने? रक्षालाई त इम्प्रेस पार्नै पर्यो, हल्का तनाव भएको अवस्था।
यसो गरौँ न त, पारी ऐसेलु खर्कतिर जाम, त्यतातिर भेटिएला नि घाइतेहरू। के भएर भोलि पर्सि जहिले ल्याए पनि रक्षालाई इम्प्रेस पारिहाल्नुहुन्छ जिग्री बोरोले।
चुप लाग, आफै बढ्ता जान्ने हुन्छ। आज गर्नुपर्ने काम भोलि पर्सि गरेर हुन्छ। जिग्री त टेन्सन नगर, जो स्लो मोसनमा मैले आइडिया लगाइसकेँ के।
अप्पै सकिगयो नि त।
कसैले भने आपद विपदमा परेको घाइते मान्छेहरूलाई उद्धार गरेर यस्तो राम्रो काम गर्छन्। अब त्यो जिग्री चाहिँ खालि बलेर कक्रोचसँग लागेर जाँड खाँदैमा ठिक छ। यसो कहिलेकाहीँ त सामाजिक काम पनि गर्नु नि।
होइन के गरायो
सामाजिक काम? इङ्ग्लिसमा चाहिँ यसलाई सोसियल वर्क भन्छ के।
अय्या मरे, अय्या अय्या मरे, अय्या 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 मरे।
पाण्डु हो, यसलाई बोकेर हिँडिहाल त।
ए बोक। होइन कहाँ लिएर हिँड्नु भएको मलाई?
हस्पिटल उपचार गर्नु परेन?
हस्पिटल कहाँ, यताबाट हो त उताबाट?
जताबाट भए पनि चुप्प लागेर बस अहिले, नत्र फेरि खालास्ने रामदुलाई। आफूलाई हल्का त्यही बाटोबाट लानुपर्ने अवस्था सकियो नि।
यार।
जिग्री, के गरेको त्यो? कहाँ लिएर हिँडेको उहाँलाई?
उहाँ चाहिँ आजको भुइँचालोमा घाइते हुनु भएको रहेछ, उपचार गर्ने पनि कोही रहेनछ, त्यही भएर मेरो पलमा उपचार गर्न हस्पिटल लिएर हिँडेको। पाण्डु हो, कुदाइहाल न।
ओहो हो र, तिमीले पनि यस्तो सामाजिक काम गरेको? गुड जिग्री, यो त साह्रै राम्रो काम हो। I like it.
Thank you Raksha. म अहिले अलि हतारमा छु, बिरामीको अवस्था पनि नाजुकै छ के, छिटो भन्दा छिटो हस्पिटल पुऱ्याइहाल्नु पर्ने अवस्था। सकिगयो नि।